मंगलबार बिहान एकाएक नेकपा एमाले आफ्ना सांसदहरूलाई सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बोलायो, त्यो पनि आकस्मिक बहानामा। सरकारको नेतृत्व गरिरहेको दलले आफ्नो आकस्मिक बैठक बोलाउनु अहिलेको राजनीतिक परिवेशमा निकै अर्थपूर्ण हो। हतार हतार एमालेका सांसदहरू संसदीय दलको कार्यालयमा पुगे। एमालेका सांसदहरूलाई पत्रकारले सोधे, आज के को बैठक हो? उनीहरूलाई खाली पानामा हस्ताक्षर गर्न लगाइयो। पत्रकारले एमाले सांसद गोकुल बास्कोटालाई प्रश्न गरे, के हुँदैछ आज यहाँ?
निर्देशन चाहिँ के
के रहेछ?
बास्कोटाले जवाफ दिए, मलाई थाहा भएन, प्रमुख सचेतकसँग सन्चो बिसन्चोको कुरा मात्रै भयो।
दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो हिँड्यो।
अनि अरू
त्यसपछि विभिन्न स्रोतबाट सूचनाहरू बाहिरिए कि सांसदहरूले खाली पानामा हस्ताक्षर गरेर फर्किरहेका छन्। सांसद जतिको मान्छेले त्यसै खाली पानामा हस्ताक्षर गरे होलान्? अन्यलता झनै बढ्दै गयो। त्यसपछि एमालेका अर्का सांसद योगेश भट्टराईलाई सोधियो, खाली पानामा हस्ताक्षर केका लागि?
कङ्ग्रेस र एमालेको एकैचोटि हस्ताक्षर अभियान चल्यो, उपसभामुखमाथि अविश्वासको प्रस्तावको दर्ताको तयारी भन्ने कुरा आइरहेको छ, त्यसमा कतिको सत्यता के छ?
भट्टराईले पनि अरूले नपत्याए पनि आफ्नै पारामा जवाफ दिए। सुनौ, खाली पानामा सांसदको हस्ताक्षर गर्नुको कारणबारे उनको तर्क।
अब हस्ताक्षरहरू कहिलेकाहीँ अब विभिन्न काममा प्रयोग हुन्छ नि, महाभियोगमा प्रयोग हुन्छ, सरकार बदल्नमा प्रयोग हुन्छ, अर्को केमा प्रयोग हुन्छन् होइन। सामान्यतः सांसदहरूको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ। अब यिनै काम गर्नका निम्ति भनेर हस्ताक्षर लिएको होइन, र यी कामहरू हुन सक्छन्।
एमाले मात्रै होइन, काङ्ग्रेसले पनि त्यसै गरी आफ्ना सांसदहरूलाई आकस्मिक बैठकको बहाना बनाएर संसदीय दलको कार्यालयमा बोलाएको थियो। काङ्ग्रेसका सांसदहरूले पनि त्यसै गरे जसो एमाले सांसदहरूले गरेका थिए। काङ्ग्रेसका सांसद दुर्लभ थापाले उपसभामुखलाई महाअभियोग लगाउनका लागि सांसदहरूको हस्ताक्षर सङ्कलन भएको यति बेला भने खुलाइदिए।
जस आज हस्ताक्षर हुँदैछ, यसपछि प्रक्रियामा जानुहुन्छ तपाईँहरू?
अहिले हामी बिरामीको पुर्जी टिकट काट्दैछौँ, त्यसपछि के उपचार हुन्छ, डाक्टरले कसरी जाँच्नुहुन्छ त्यो आइहाल्छ, तपाईँहरू समक्ष छर्लङ्ग आइहाल्छ। अब मैले पनि नथाहा पाएको विषय तपाईँहरूले थाहा पाइसक्नु भएको छ। मलाई त थाहा थिएन, आज संसदीय
हस्ताक्षर गर्नु अगाडि त थाहा पाउनु होला नि।
यहाँ छलफल हुँदैछ भनेपछि त्यो अब म बाहिर आउँदा आउँदै यस्तो उपसभामुखको हुँदैछ अरे भन्दैछ, अब हाम्रो छलफल हुँदैछ, मलाई चाहिँ त्यो बारेमा थाहा छ।
एमालेका सांसदहरूले जति नै टार्न खोजे पनि उनीहरूले खाली पानामा हस्ताक्षर गर्नुका पछाडिको कारण छिपेको थिएन। आइतबार नै बालुवाटारमा बसेको कङ्ग्रेस एमालेका नेताहरूको बैठकले उपसभामुखलाई हटाउने प्रक्रिया बढाउने छलफल गरिसकेका थिए। मङ्गलबार दिनभर नेपालको राजनीति यही विषयमा केन्द्रित रह्यो। नेकपा माओवादी केन्द्रले यसलाई गलत निर्णय हुन लाग्यो भनेर विरोध गर्ने बतायो।
गलत गर्दै हुनुहुन्छ उहाँहरूले, गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ, गलत छ यो। उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल कल्पित।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमाणित गर्न सरकारलाई चुनौती दियो। यस्तै समाजवादीले हस्ताक्षर नगर्ने भन्यो भने राप्रपाले यसलाई संवैधानिक व्यवस्थाको दुरुपयोग भन्यो। यस्तै नागरिक उन्मुक्ति पार्टीले हस्ताक्षर गर्ने या नगर्ने कुनै निर्णय गरेन। सोही बीचमा सत्तारूढ दलको बैठक कङ्ग्रेस संसदीय दलको कार्यालयमा अपराह्न बस्यो। बाहिर आएर एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुखलाई महाभियोग लगाउने बारे कुनै छलफल नै नभएको जिकिर गरे।
तपाईँले हस्ताक्षर केका लागि सङ्कलन गर्नुभएको?
त्यो कुरा काङ्ग्रेसका प्रमुख सचेतकले भन्नुहुन्छ, अरू कुरा त मैले मेरो दलको कुरा भन्ने हो। कसरी जाने भन्ने विषयमा अब समयक्रममा छलफल होला, बहस होला। हामी यो विषयमा औपचारिक छलफलमा प्रवेश गरेका छैनौँ।
सोही बैठकमा रहेका जनता समाजवादी पार्टीका नेता वीरेन्द्र महतोले उपसभामुख नेपालमा नरहेकाले स्वदेश फर्किएपछि यसबारे छलफल गरेर आवश्यक निर्णय लिइने पत्रकारहरूलाई खुलाइदिए।
अब सभामुख यहाँ न सभामुखज्यू पनि उपसभामुखज्यू पनि यहाँ नभएको हुनाले अब आएपछि कुरा गरौँला भन्ने कुरो मात्रै गर्नु।
त्यो प्रस्ताव अगाडि बढेको खण्डमा तपाईँहरूको दलले के गर्छ?
अब त्यो आएपछि अब फेरि अर्कोचोटि पनि बस्ने भन्नुभएको छ, अब एकचोटि बसेला। अब हाम्रो संसदीय दलमा फेरि उ गर्नुपर्छ, अनि संसदीय दलले के निर्णय गर्ने हो, म एक्लै छैन।
हजुर, आज हस्ताक्षरहरू गर्नुभएको होइन?
उनको भनाइबाट उपसभामुखलाई हटाउने विषयमा सत्तापक्ष तत्काल पछि हटेको बुझाइ छ र खाली पानामा गरिएको हस्ताक्षर जुन कुनै बेला जुन कुनै प्रयोजनका लागि प्रयोग हुन सक्ने आकलन गरिएको छ। आजै विपक्षी दलको पनि बैठक बसेको थियो। सङ्घीय संसदका विपक्षी दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने षड्यन्त्रको सशक्त प्रतिवाद गर्ने निर्णय गरेका छन्। माओवादी, रासोपा, एकीकृत समाजवादी, राप्रपा लगायतका दलका नेताहरू सम्मिलित बैठकले संवैधानिक परिषदको अवस्थालाई लिएर पटक पटक उपसभामुखलाई हटाउने प्रयास भएको भन्दै यस्तो कदम राष्ट्रका लागि ठिक नभएको निष्कर्ष निकाले।
यो बेठिक छ र यो कुरा योभन्दा अगाडि पनि चर्चामा आउने गरेछ, दुई तीनचोटि भइसक्यो।
उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय गर्यौँ।
हुन त उपसभामुखलाई महाभियोग लगाउने अथवा संसदको उपसभामुख पदबाट हटाउने विषय अहिले भर्खरै उठेको होइन। एक वर्ष अघि नै उनलाई महाभियोग लगाउने भनेर सत्तारूढ दलले तयारी थालेका थिए, तर चर्को आलोचना भएपछि उनीहरू पछि हटे। तर पछिल्लो समय जेठ 13 गतेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। उसको माग छ भिजिट भिसा प्रकरणमा संसदीय विशेष छानबिन समिति वा उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्यो।
सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्च स्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ।
यसमा राप्रपाको पनि साथ रहँदै आएको छ।
संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ सम्माननीय सभामुख महोदय? त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्। यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन।
रासोपाले भिजिट भिसा प्रकरणलाई मानव तस्करीको संज्ञा दिँदै निरन्तर सदन बहिष्कार गर्दै आएको छ। यसमा गृहमन्त्रीकै परोक्ष संलग्नता रहेको रासोपाको ठहर छ। तर रासोपाबाटै उपसभामुख बनेकी राणाले 2079 माघ 7 मा संयुक्त राष्ट्रसङ्घको महिलाको स्थिति सम्बन्धी आयोगको 7औं सम्मेलनमा सहभागी हुन आफैसँग जाने 5 जना व्यक्तिलाई अमेरिकाको भिसा अन्तर्वार्ताको मिति अघि सारिदिन सिफारिस गर्दै अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। भिसाको मिति सम्बन्धी उक्त पत्र उपसभामुखको मर्यादा विपरीतको रहेको भन्दै सत्ता गठबन्धन फेरिएपछि उनलाई पदमुक्त गर्न एमाले र काङ्ग्रेसले उति बेलै पहल गरेको थियो। तर अहिले परिस्थिति ठिक विपरीत भएको छ, किनभने गठबन्धन सरकारका गृहमन्त्रीको भिजिट भिसा प्रकरणलाई लिएर रासोपाले निरन्तर सदन बहिष्कार गरिरहेको छ भने गृहमन्त्रीको नामै किटेर छानबिन समिति बनाउन माग गरिरहेको छ। यही छेकोमा सत्तारूढ गठबन्धन इन्दिरा राणा मगरको विषय उचालेर यो विषयमा रासोपासँग बार्गेनिङको अस्त्र उचाल्दैछ। अर्कोतर्फ यो विषय संवैधानिक परिषदसँग जोडिएको छ। उपसभामुख परिषदको सदस्य हुने संवैधानिक व्यवस्था छ। सबै संवैधानिक नियुक्तिमा परिषदको हरेक सदस्यको भूमिका हुन्छ। अझ नियुक्तिमा बहुमत र अल्पमतले त खास फरक पार्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष रहन्छन्। यस्तै प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने व्यवस्था छ। अहिले संवैधानिक परिषदमा काङ्ग्रेसका कोही पनि सदस्य छैनन्।
एकजनालाई हटाएर काङ्ग्रेसको सदस्य घुसाउनु छ। अर्कोतर्फ प्रधानमन्त्रीलाई संवैधानिक नियुक्तिमा मनपरी गर्न परिषदमा अहिले बहुमत पुग्दैन। गत भदौमा पनि उपसभामुख राणालाई हटाउन खोजिएको थियो, तर सत्तारूढ दल सफल भएनन्। त्यसपछि संवैधानिक परिषद सम्बन्धी विधेयकमा संशोधन गरेर सत्तारूढ दलले बहुमत सम्बन्धी व्यवस्था नै हटाएर नियुक्तिमा चलखेल गर्न सकिने गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाएको थियो, तर त्यसलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकार गरिदिएनन्। आफू अनुकूल नियुक्ति गर्न नसकेपछि अहिले सरकारले निर्वाचन आयोग, वित्त आयोग जस्ता निकायलाई नेतृत्वविहीन बनाएर राखेको छ। कतै उपाय नलागेपछि उपसभामुख राणालाई हटाउन सके परिषदमा आफूहरूको बहुमत पुग्ने हुनाले पनि सत्ताधारी दल कङ्ग्रेस र एमाले उनलाई हटाउन चाहन्छ।
महाअभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको छलफल पनि भइरहेको।
छलफल त्यसैको लागि लाग्छ भने लगाइदिने भन्ने हो।
तर यसपटक काङ्ग्रेसका शेखर कोइराला समूह र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले देउवा र ओलीको कदमलाई आजको दिनसम्म चाहिँ साथ दिएनन्। विपक्षी दल र आलोचना गर्नेहरू विरुद्ध एकपछि अर्को गर्दै डन्डा चलाइरहेको ओली देउवा गठबन्धन यसपटक पनि उपसभामुख प्रकरणमा असफल भएका छन्। देशका तमाम समस्या एकातिर थाती राखेर सरकार फेरि उपसभामुखतर्फ लागेको देखेर जनता भने गठबन्धनलाई गिज्याइरहेका छन्।